हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। विगत 12 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो सन्तान, आफूले जन्माएको आफ्नो छोरा हराएको पीडा बोकेर छोरा खोज्न अहिले उहाँ आज फागुनको 6 गते हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। उहाँको छोराको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। यदि कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने सबैजनाले खोजीका लागि साथ दिनुहोला। 2070 सालदेखि सम्पर्कविहीन उहाँ भारतबाट सम्पर्कविहीन हुनुभयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो, तर कहीँ कतैबाट केही अत्तोपत्तो नहुँदा परिवार आत्तिएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो विष्णुमाया कोइराला।
विष्णुमाया कोइराला। हजुरको घर कहाँ हो? नरुनु, आत्तिने होइन, नआत्तिकन भन्नुहोस् न। विष्णुमाया कोइराला अहिले हाम्रो अफिसमा हुनुहुन्छ आफ्नो छोरा खोज्न। आज मनभरि पीडा छ, आँखाभरि आँसु छ। सन्तान आफूले 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको आफ्नो छोरा कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो छैन। कतै भेटिन्छ कि भन्ने आशा, झिनो आशा छ। न लास न सास, केही छैन। लास पनि छैन, सास पनि छैन। यो बिचको पीडा भोग्नेहरूलाई मात्र थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर। अहिले कतै छ कि भनेर आउनु भएको छ। हजुर छोराको नाम के हो?
धनेन्द्र कोइराला हो।
धनेन्द्र?
हजुर, धनेन्द्र कोइराला हो, तर हामीले बोलाउँदा राजु राखेका थियौँ।
धनेन्द्र कोइराला। ए, धनेन्द्र कोइराला, बोलाउने नाम राजु।
हजुर
2046 सालको उहाँको जन्म।
हजुर।
कसरी हराउनु भयो उहाँ?
अब बम्बई जान्छु भनेर गएको, राम्रै सल्लाहले गएको, त्यहाँ त हराएको। पहिला पनि 25 महिना हराएको त, 25 महिना हराएर फेरि आफै त्यो त्यत्तिकै त्यहीँ रहेछ, लुकेको रहेछ।
25 महिना कहाँ हराउनु भएछ?
लुकेर त्यहाँबाट फेरि आफै सम्पर्कमा आएको।
हजुरको श्रीमानको नाम?
गणेश प्रसाद कोइराला।
गणेश प्रसाद कोइराला। अरू त छोराहरू छोरीहरू?
भनेपछि नागरिकता मात्र के घण्ट प्रसाद कोइराला छ।
हजुरको श्रीमानको घण्ट प्रसाद कोइराला।
हजुर हजुर।
हराउने छोराको नाम धनेन्द्र कोइराला।
धनेन्द्र कोइराला। हजुर। मेरो विष्णुमाया कोइराला।
हजुरको विष्णुमाया कोइराला।
हजुर।
हजुरको घर?
घर यता बराङदी हो।
बराङदी भने कुन जिल्ला?
बराङदी यता हजुर, तानसेन पाल्पा हो।
तानसेन पाल्पा हो? अहिले पनि उहीँ बसाइसके
अहिले यता माडिया हम।
पाल्पा माडी?
हजुर, दमकडा।
केही भन्न चाहनुहुन्छ छोरालाई?
अब जहाँ छ जे छ राम्रोसित आइदियोस्, मैले त्यही भन्छु। आजसम्म कन्ट्याक्टमा आएन। अब त सम्पर्कमा आओस् भनेर हामीले यताउति गऱ्यौँ। अब हामीलाई केही थाहा पत्तो पनि यति भएन। अहिले आओस् छोरो भनेर मैले यति आशा गरेकी छु।
आफूले जन्माएको आफ्नो सन्तान एउटा आमाका लागि कति प्रिय हुन्छ। सायद आमाहरूको आँखाको आँसुबाट पनि हामी बुझ्न सक्छौँ। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने परिवार सम्झेर आउनुहोस्। पहिला पनि 25 महिना परिवारबाट सम्पर्कविहीन हुनुभएको रहेछ, पछिल्लो समय 12 वर्ष हो। ठिक छ, तपाईँलाई परिवार घर आउन मन छैन, आफ्नै तरिकाले बस्न मन छ भने पनि म यहाँ छु, यस्तो अवस्थामा छु भनेर परिवारलाई भनिदिनुहोस्। परिवारलाई चिन्ता हुन्छ, जन्म दिएका बाआमालाई पीडा हुन्छ। सन्तान बाआमाका लागि सर्वस्व हो, सर्वचिज सन्तान हो। आज सन्तानको खुसीमा रमाउने बेला सन्तान हराएको पीडा बोकेर बारम्बार मन रुवाएर कतै भेटिन्छ कि भन्ने आशा बोकेर हिँड्नु परेको छ। 12 वर्ष बित्यो, केही अत्तोपत्तो छैन, कहाँ हुनुहुन्छ पनि थाहा छैन। त्यसकारण जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, परिवार सम्झिएर सम्पर्कमा आउन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरेर हजुर सम्पर्कमा आउनुहोला। उहाँका बारेमा कसैलाई केही जानकारी छ भने प्लिज हामीलाई भनिदिनु होला। भन्ने व्यक्तिको नाम हामीले गोप्य राख्नेछौँ। यो म्यासेज, यो खबर सारा नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।